आर्थिक वर्ष 2073-74 सकिन केही दिन मात्र बाँकी छ, तर 72 सालको भूकम्पले क्षति पुर्याएका संरचना निर्माणले यो वर्ष पनि गति लिन सकेन। दुई आर्थिक वर्षमा प्रमुख कार्यकारी अधिकृत नियुक्ति प्रकरणमै अल्झिएका दलहरूले भूकम्प पीडितको समस्यामा मलम लगाउन सकेनन्। भूकम्पबाट 6,46,419 घर पूर्ण रूपमा क्षति भएका थिए। यो दुई वर्षमा 33,403 वटा घर मात्र निर्माण भएका छन् भने 1,04,737 संरचना पुनर्निर्माणको क्रममा छन्। तर यसलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 6 महिनादेखिको ठूलो उपलब्धि ठानेको छ।
पछिल्लो तथ्याङ्क हेर्नुभयो भने हाम्रो चाहिँ एमआइएसको तथ्याङ्क चाहिँ अहिले हेर्नुभयो भने 1,04,000 व्यक्तिहरूले घर निर्माण सुरु गरेका छन्। त्यसमध्ये करिब 50,000को हाराहारीमा दोस्रो किस्ताको रकम लिइसकेका छन् र 60,000को हाराहारीमा चाहिँ दोस्रो किस्ताको लागि आवेदन दिने व्यक्तिहरू 60,000को हाराहारीमा छन्, जसमध्ये करिब 50,000को आसपासको व्यक्तिले दोस्रो किस्ताको रकमको निम्ति प्रमाणीकरण भइसकेको छ। त्यसैले अब यो तथ्याङ्क चाहिँ अहिले तत्काल अलिकति यो बढोत्तरीमा गएको छ। त्यसैले यो केही पनि भएको छैन भन्ने अवस्थाभन्दा हामी अलिकति अगाडि आएका छौँ।
सबैभन्दा बढी क्षति पुगेको सिन्धुपाल्चोकमा 78,537 घर भूकम्पका कारण भत्किएका थिए, तर हालसम्म 2,128 घर बनेका छन्। यो आर्थिक वर्षसम्म 13,938 घर निर्माणको क्रममा छन्। प्रभावित भएका 14 जिल्ला मध्ये सबैभन्दा बढी घर धादिङमा निर्माण भएका छन्। 75,685 मध्ये 7,520 घर निर्माण भएको तथ्याङ्क प्राधिकरणसँग छ। त्यस्तै सबैभन्दा कम क्षति भएको रसुवामा 11,629 घर ध्वस्त भएका थिए, तर त्यहाँ पनि यो दुई आर्थिक वर्षमा 1,466 मात्र घर बनेका छन्। ओखलढुङ्गामा 20,165 घर भूकम्पका कारण भत्किएका मध्ये हालसम्म 14 जिल्ला मध्ये सबैभन्दा कम 189 मात्र घर निर्माण भएका छन्। राजधानीमा पनि पुनर्निर्माणको कामले गति लिन सकेको छैन। काठमाडौँमै हेर्ने हो भने 43,811 घर क्षति भएकोमा 518 पुनर्निर्माण भएका छन्। तर यसलाई प्राधिकरणले भने भूकम्प प्रतिरोधी घर बनाउँदा प्राविधिक प्रक्रिया पूरा गर्नुपर्ने हुँदा जटिलता आएको बताउँछ।
आगामी आर्थिक वर्ष जुन साउन 1 देखि सुरु हुन्छ, यो पुनर्निर्माणको निम्ति एउटा अत्यन्तै महत्त्वपूर्ण आर्थिक वर्ष छ र यसले पुनर्निर्माणको विषयलाई सफलता र असफलतातिर यसले इङ्गित गर्छ र हामी असफलतातिर जाँदै छैनौँ, हामी सफलतातिर जाँदैछौँ र त्यसको निम्ति यावत कुराहरू हामी चाहिँ आर्थिक वर्ष 74-75 गर्नुपर्नेछ। यसको निमित्त हामीले यो जस्तो जोखिमयुक्त बस्तीहरूको स्थानान्तरणको कुरा पनि हामी त्यहाँ गर्दैछौँ। त्यसपछि अब गाउँपालिका नगरपालिकासँग संयुक्त रूपले चाहिँ अगाडि बढ्ने गरी हामी कार्ययोजना पनि तयार गर्दैछौँ। उहाँहरूलाई कार्ययोजना बनाउनको निम्ति पनि हामी अनुरोध गर्दैछौँ।
प्राधिकरणले पुनर्निर्माणका लागि किस्ता किस्तामा रकम प्रक्रिया पूरा गरेका परिवारलाई दिइरहेको छ। तेस्रो किस्ताका लागि 3,994 निवेदन परेको छ। ती मध्ये 2,535 परिवारले मात्र प्रक्रिया पूरा गरेका छन्। जाडो, गर्मी र वर्षातमा पालमुनि दुई आर्थिक वर्ष बिताएका भूकम्प पीडित मध्ये दशैंसम्म 1,50,000लाई नयाँ घरमा भित्र्याउने प्राधिकरण दावी गरिरहेको छ। क्यामेरामा सबिन महर्जनका साथ बालकृष्ण शर्मा, काठमाडौँ।